सबैलाई अनुरोध गर्न चाहन्छु, पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गरे, माटोको एकीकरण गरे, तर मानिसको एकीकरण गरेन, जसको फलस्वरूप अहिले पनि यो माटोमा 120 जाति भएको देशमा एउटै जाति, भाषा, धर्म, संस्कृतिको मात्र यहाँ संरक्षण भइराखेको छ। त्यसकारण यो लोसार बिदा हुनुपर्छ। अर्को कुरा, आज यो लोसार देख्नुहुन्छ, दुःखका साथ भन्नुपर्छ, मदिराको विज्ञापन राखेर हामी लोसार मनाउँदैछौँ। आफ्नो गोजीको पैसा खर्च गरेर यो लोसार मनाउँदैछु। अनि तिहारको चाहिँ नि दीपावलीमा राज्यको चाहिँ नि कति करोड खर्च हुन्छ बत्ती बाल्दाखेरि? के अरे प्रधानमन्त्रीदेखि लिएर सचिवदेखि लिएर सिडिओदेखि लिएर न्यायाधीश चढ्ने गाडीको अगाडि एउटा कालो बोका के अरे दसैँको बेलामा बलि दिँदाखेरि 7 करोड त बोका किन्नै लाग्छ। यो राज्यले हामीलाई चाहिँ यो लोसार मनाउन 10,000 दिएको छ? आयोजकले भन्नु पर्यो, दिएको छैन। त्यसकारण म भन्छु, यो लोसार राष्ट्र चाड हो। राज्यको ढुकुटीबाट हिन्दू धर्मको चाडपर्व मान्छ भने हाम्रो पनि चाडपर्वमा राज्य कोषबाट यसको व्यवस्था हुनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। आज शेर्पाहरू विश्वमा नेपाललाई चिन्ने एउटा पर्यायवाची बनेको छ। त्यही शेर्पाहरू आज न यहाँ सुरक्षाको व्यवस्था छ, न यहाँ ट्राफिकको व्यवस्था छ। अहिले यहाँ खचाखच मान्छे बढ्छ। भोलि हाम्रो चाहिँ शेर्पा गुम्बामा त्यहाँ लाखौँ लाख मान्छे हुन्छ। अनि उनीहरूको चाडपर्व आउनु 1700 जना सशस्त्र प्रहरी, जनपथ प्रहरी, सेना, ट्राफिक सब व्यवस्था हुने। नेपाल टेलिकमले दसैँको शुभकामना सन्देश निशुल्क गर्ने। के हामी नेपाल टेलिकमको सिम चलाउँदैनौँ? नेपाल टेलिकम एनसीलाई म यहाँबाट चेतावनी दिन चाहन्छु, अर्को साल लोसारमा यो शुभकामना आदान प्रदान निशुल्क गराएन भने विप्लवले होइन, आङकाजीले तिम्रो टावरहरू तोड्नेछ। विप्लव चाहिँदैन त्यो टावर तोड्नको लागि, त्यो टावर आङकाजीले तोड्नेछ। त्यसकारण मित्रहरू, कान्तिपुर म पटक पटक गर्ने गरेको छु, नेपालका राष्ट्रिय मिडियाहरू, आवाजविहीनहरूको आवाज बन्नुपर्ने मिडियाहरू, आज हामी आवाजविहीनहरूको आवाज होइन। त्यो कुनै अमुक व्यक्तिको शक्तिको निर्देशनमा चलिराखेको छ। शिवरात्रि बढाइमा, बसन्त पञ्चमीमा स्वतःस्फूर्त 5 बजे पुगेर चाहिँ पशुपतिमा तीजमा चाहिँ नि प्रत्यक्ष प्रसारण गर्ने कान्तिपुर टेलिभिजन आज यहाँ उपस्थित भएको छैन। के कान्तिपुर टेलिभिजनले शेर्पालाई विज्ञापन दिँदैन? त्यसकारण ती मिडियाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू राष्ट्रिय मिडियाहरू, राष्ट्र सञ्चार माध्यमहरू आवाजविहीनहरूको आवाज बन्नुपर्छ। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, अहिले 7वटा प्रदेश हिजो विभाजन हुँदाखेरि हामी शेर्पाहरूको ऐतिहासिक थलो पूर्वको ताप्लेजुङदेखि यो सोलुखुम्बुसम्मको भूभाग प्रदेश नम्बर 1 र सोलुखुम्बुदेखि यता रसुवासम्म प्रदेश नम्बर 3 मा परेको छ। हामी खण्डित भएको छौँ। हिजो महेन्द्रले हामीलाई 19वटा जिल्लामा खण्डित गरेको थियो। अहिलेको सरकारलाई हामीलाई गन्यौला छिनाको जस्तै टाउको एकातिर पुच्छर एकातिर पारेको छ। आग्रह गर्न चाहन्छु, हामी शेर्पाहरूको ऐतिहासिक वासस्थानलाई एकमुष्ट एउटै प्रदेशमा राखियोस्, कि प्रदेश नम्बर 1 मा राखियोस् कि प्रदेश नम्बर 3 मा राखियोस्, हामीलाई विभाजित गरेर हाम्रो देशबाट चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ पहिचानको चाहिँ ठाउँबाट शेर्पाहरू निर्वाचित हुने अवसरलाई हामीलाई बन्देज नगरियोस्। हाम्रो शेर्पा लुङको माग अहिले पनि जीवित छ। सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। तपाईँ हामी शेर्पाको भाषा, धर्म, संस्कृतिलाई एकदम अक्षुण्ण, त्यो सदा सर्वदा जीवित राख्ने हो भने त्यसको चाहिँ सम्बन्ध भनेको शेर्पा लुङसँग छ। त्यसकारण शेर्पा लुङ हाम्रो माग हो।
र शेर्पालुङ प्राप्त नभएसम्म हामीले आवाज उठाइराख्नु भएको छ, उठाउनु पर्नेछ। तपाईँहरू कोही एमाले हुनुहोला, कोही काङ्ग्रेस हुनुहोला, कोही माओवादी हुनुहोला, मैले समाजवादी पार्टीमा शेर्पा प्रदेशलाई चाहिँ कता कता चाहिँ नराख्ने चाहिँ जुन स्थितिमा पुग्दाखेरि पार्टीभित्र मैले भनेको छु, यदि पार्टीभित्र शेर्पा प्रदेशको शेर्पालुङको आवाज उठ्दैन भने यो पार्टीको सदस्य म लिन सक्दिनँ भनेर मैले चाहिँ पार्टीलाई चुनौती दिएको छु। त्यसैको कारण त्यो पार्टीभित्र भएका तमाम शेर्पाहरू, हाम्रा आङदण्डी शेर्पा, लाक्पा शेर्पा सबै त्यसको पक्षमा छन्। त्यसकारणले पनि पार्टीले त्यो शेर्पालुङ राख्न बाध्य भएको छ। तपाईँहरू पनि आफ्नो पार्टीभित्र शेर्पाहरूको पहिचानको, शेर्पालुङको मुद्दालाई जोरदार ढङ्गले उठाउनुहोस्। मलाई दुःख लाग्छ, माओवादीभित्र हाम्रा जाने सम्माननीय हाम्रा पूर्व सभामुख चाहिँ सुभाष नेम्बाङ हुनुहुन्छ, रामबहादुर थापा बादल हुनुहुन्छ, देवदाई हुनुहुन्छ, भएन शेरदान र पृथ्वी सुब्बा हुनुहुन्छ। दुःखका साथ भन्नुपर्छ, छुट्टी काट्दाखेरि बोलेका छैन। पहिचानको प्रदेशहरूको नामाङ्कन नहुँदाखेरि केही बोलेको छैन। पृथ्वी सुब्बा आदिवासी जनजाति सभासदको ककसको चाहिँ अध्यक्ष भएर यत्रो वर्ष लडेको मान्छे अहिले 4 नम्बर प्रदेशको मुख्यमन्त्री छ, गण्डक प्रदेश राख्यो। हाम्रा आदरणीय अध्यक्षज्यूले भन्नुभयो, यो हिमाल र नदीको नाउँबाट उसले पञ्चायतकालमा पनि प्रशासनिक इकाइको नाम त राखेको थियो नि। त्यसकारण यो हिमाल र नदीको नाउँबाट प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन हुनुहुन्न। यहाँ उत्पीडित जाति समुदायको पहिचानमा आधारित प्रदेशहरूको नामाङ्कन सीमाङ्कन हुनुपर्छ। त्यस सन्दर्भमा अहिले प्रदेश नम्बर 1 को नामाङ्कन हुन बाँकी छ। हुन सक्छ भने त्यो प्रदेशको नाम किराँत लिम्बू र शेर्पालुङ राखियोस्, होइन तीन तीनवटा राख्न मिल्दैन, अहिलेलाई एउटै राख्नुपर्छ भन्यो भने कमसेकम किराँत प्रदेश राखोस्। किराँत प्रदेश राखेपछि बिस्तारै हामी अरू प्रदेशको चाहिँ माग हामी अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, म यो कुरालाई धेरै लम्ब्याउन चाहन्न। अन्तमा फेरि पनि म यो ग्याल्बो लोसारले हामी 120 जात जाति बहुभाषिक बहुधार्मिक भएको यो मुलुकमा हामी सबै नेपालीको बिचमा एउटा चाहिँ सद्भाव र एउटा भाइचारा, एउटा सहिष्णुता वृद्धि गर्न सकोस् र यो आउने मुसा वर्षमा 70 करोड भ्रष्टाचार गर्ने, 4 अर्ब भ्रष्टाचार गर्ने अनि 33 किलो सुन पचाउन सक्ने ती मन्त्रीहरूलाई कमसेकम जनताको नजरमा कम्युनिस्ट भएको देशमा रुखमा झुन्डाएर भ्रष्टाचारी मार्छ भन्ने सुनेको थियो। सी जिनपिङलाई अनुरोध गर्न चाहन्छु, तपाईँको देशबाट फेरि पनि एउटा कम्युनिस्ट प्रशिक्षक यहाँ नेपालमा पठाउनु पर्यो। नेपालका कम्युनिस्टहरूलाई एउटा प्रशिक्षण दिनु पर्यो कि भ्रष्टाचार गर्ने नेताहरू दुश्मन, जनताका दुश्मन हुन्, देशका दुश्मन हुन्। तिनीहरू जीवित हुनु भनेको राष्ट्र खत्तम हुनु हो। त्यसकारणले त्यसको समाप्ति राष्ट्रको लागि चाहिँ अपरिहार्य छ भनेर रुखमा झुन्डाएर श्रद्धाञ्जली दिने अवसरको लागि प्रशिक्षण दिन सी जिनपिङलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु। नेपालका कम्युनिस्टहरू चप्पल लगाएर सिंहदरबार छिरेका कम्युनिस्ट नेताहरूका श्रीमतीका नाममा अहिले नयाँ बानेश्वरका अग्ला अग्ला टावर उनीहरूकै श्रीमतीका नाममा छन्। अरबौँ अरबौँ डलरका एनजिओ चलाएर बसेका छन्। त्यसका मित्रहरू, यो मुसा वर्षले यो खालको चाहिँ कुकर्महरूलाई बन्द गर्ने प्रेरणा राखोस्। निर्मला पन्त जस्तो एउटा चाहिँ रोशनी शाही जस्तो माथि जुन एउटा महिलामाथि जुन पितृसत्तात्मक राज्य सत्ताबाटको जुन शोषण हुन्छन्, त्यस्तो शोषितमा परेका महिलाहरूको अधिकारको लागि लड्न पनि सकोस्। यही शुभकामना यहाँबाट राख्दै म बिदा हुन चाहन्छु। थुजिछे तसिदले।
धन्यवाद। उहाँ।